मेरो फेसबुक आइडी ह्याक भएर मेरा मित्रहरूसँग चाहिँ कोहीसँग पैसा सापटी माग्ने, यहाँ उजुरी पनि दिइसकेको छु अहिले प्रहरी कार्यालयमा।
दर्शकवृन्द, केही समय अगाडि मेरो व्यक्तिगत फेसबुक एकाउन्टमा यो तपाईँहरू देखिनुहुन्छ नवीन बराल नाम गरेको व्यक्तिको फ्रेन्ड रिक्वेस्ट आएको थियो। नवीन बराल मेचीनगर नगरपालिकाका पूर्व 4 नम्बरका जनप्रतिनिधि वडाध्यक्ष भएको भनेर मैले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेको थिएँ। त्यस लगत्तै फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरिसके पछाडि मलाई तपाईँको ब्याङ्क एकाउन्ट छ भनेर म्यासेज आयो। मैले छ, मेरो ई सेवा छ भनिसके पछाडि उहाँ मौन अवस्थामा रहनुभयो र बुझ्दै जाँदाखेरि नवीन बराल वडाध्यक्ष, पूर्व वडाध्यक्षको यो फेक आइडी कसैले युज गरिरहेको र विभिन्न व्यक्तिहरूलाई फ्रेन्ड रिक्वेस्ट पठाउँदै ब्याङ्कमा पैसा माग्ने गरेको भनेर खुल्न आएको छ र भर्खरै प्रहरीमा उजुरी परिसकेको छ। हामी उसको लोकेसन प्रहरी सहितको टोलीमा पत्ता लगाउन खोजिरहेका छौँ। स्वयं वडाध्यक्ष पनि हामीसँग हुनुहुन्छ। थप के हुन्छ हामी जोड्दै जानेछौँ।
कसैले आज दिउँसोदेखि चाहिँ मेरो आइडी प्रयोग गरेर मेरा मित्रहरूसँग चाहिँ कोहीसँग पैसा सापटी माग्ने यस्ता विभिन्न कार्यहरू गरिरहेको हुँदाखेरि नयाँ कोही चाहिँ मेरो आइडी प्रयोग गरेर कसैले फ्रेन्ड रिक्वेस्ट पठाएमा एक्सेप्ट नगरिकन यो त्यो मान्छेहरूसँग चाहिँ संवाद नगरिकन मैले यहाँ उजुरी पनि दिइसकेको छु अहिले प्रहरी कार्यालयमा। र यो विषयमा छानबिन हुन्छ र त्यो जो प्रयोगकर्तालाई तुरन्त यहाँ हामीले कारबाहीको भागीदारी बनाउँदैछौँ, कारबाही गर्नको लागि तयारी अवस्थामा छौँ र मेरा फेसबुक मित्रहरूसँग चाहिँ पैसा पनि मागिरहेको अवस्थाहरू पनि यहाँ साथीहरूले मसँग कुरा गरिरहनु भएको छ। त्यो कारणले गर्दा सबैजना सचेत रहनको लागि आग्रह अनुरोध गर्न चाहन्छु।
बराल जो मेचीनगर-४ का जनप्रतिनिधि, वडाध्यक्ष हुनुहुन्थ्यो पूर्व, उहाँको फेक आइडी बनाएर जसले यति बेला सामाजिक सञ्जालको दुरुपयोग गरिरहेको थियो, सो विषयमा हामीले खोजी गर्नका लागि उहाँको लोकेसन चेक गर्दै प्रयास पनि गऱ्यौँ प्रहरीसँगको सहकार्यमा। तर जुन व्यक्तिले अहिले मसँग एड भए तापनि अहिले भने उसले मलाई ब्लक गरिसकेको अवस्था रहेको छ र उसले अन्य व्यक्तिहरूसँग पनि जो नवीन बरालको आइडीबाट एड गरेर विभिन्न व्यक्तिहरूसँग पैसा मागेको पनि हामीसँग यो स्क्रिनसट हामीले उपलब्ध गराएका छौँ, जहाँ 24,500 रुपियाँ पठाइदिनु, तपाईँलाई हामी भोलि पठाइदिन्छौँ भन्दै खल्ती आइडीको नम्बर पनि उसले 9820378437को नम्बर दिएको छ। र हामीले यो विषयमा इलाका प्रहरी कार्यालय काँकरभिट्टासँग कोअर्डिनेसन पनि गऱ्यौँ र स्वयं नवीन बरालले इलाका प्रहरी कार्यालय काँकरभिट्टामा उजुरी पनि हालिसक्नु भएको छ। र नवीन बरालको फेक आइडी बनाएर विभिन्न व्यक्तिहरूसँग जसले यो दुस्साहस गरिरहेको छ, पैसा माग्ने चेष्टा गरिरहेको छ, स्वयं उहाँले आफै बताइसक्नु भएको छ कि मेरो फेक आइडी प्रयोग भइरहेको छ भनेर। तसर्थ नवीन बरालको नाममा यदि कसैको मार्फतबाट आइडी र जुन रिक्वेस्ट आएमा त्यसलाई एकचोटि हेरेर मात्रै एक्सेप्ट गर्नुहोला र स्वयं व्यक्तिसँग कोअर्डिनेसन गरेर मात्रै एक्सेप्ट गर्नुहोला, किनकि नवीन बरालको नामबाट सो नाम गरेर यो पैसा माग्ने क्रम बढेको छ, केही समय अगाडिबाट देखिएको छ। हामी यो विषयमा फलो गर्नेछौँ र नवीन बरालको नामबाट कसैको फेसबुकमा फ्रेन्ड रिक्वेस्ट आएमा सो विषयमा यहाँले तत्कालै खबर गर्नुहोला, प्रहरीलाई खबर गर्नुहोला, स्वयं नवीन बराललाई पनि खबर गर्नका लागि आग्रह गर्न चाहन्छौँ। र यी को व्यक्ति हुन् सो विषयमा पत्ता लगाउनका लागि तपाईँको पनि सहयोग आवश्यक देखिन्छ।